कतै न कतै कुनै न कुनै एङ्गलबाट चाहिँ हामीले सङ्गिरोङ गरिरहेका हुन्छौँ, त्यो केटी पक्षबाट होस् या केटा पक्षबाट होस्। विपरीत लिङ्गप्रति हाम्रो हेर्ने सोचाइ, हेर्ने दृष्टिकोण, ऊप्रति हेर्ने हाम्रो चाहिँ हावभाव अलिकति फरक हुन्छ, जो चाहिँ कोरियाको हिसाबले मान्य हुँदैन। कोरियाको हिसाबले त्यसरी हामीले व्यवहार गऱ्यौँ, त्यो हिसाबले चाहिँ हामी दृष्टि त्यसरी लगाइदियौँ विपरीत लिङ्गलाई भनेपछि त्यो चाहिँ सङ्गिरोङभित्र पर्न सक्छ। यौन दुर्व्यवहार चाहिँ यति खतरा हो कि अझै छोड्दैन, समाजबाट बहिष्कार गराइहाल्यो, नैतिकता पतन गराइहाल्यो, अनि कानुनी कटघरामा उभिहाल्यो, पुलिसले दण्ड लगाइहाल्यो। अझै पनि के छ त, अझ कार्यस्थलभित्र पनि उसले सजाय पाउँछ। नमस्ते, 안녕하세요, यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ आजको हाम्रो विशेष भिडियोमा। ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरबाट म यहाँकै कोरियन भाषा प्रशिक्षक जीआर जोशी। विगत लामो समयदेखि कोरियन भाषा अध्यापनको क्रममा मैले बुझेको, मैले जानेको जति नयाँ टिप्सहरू आजको हाम्रो विशेष भिडियोमा यहाँहरूलाई बताउनेछु। यदि यहाँहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ र कोरियन भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूको लागि एकदमै काम लाग्नेछ आजको यो भिडियो। आज हामी पेज टपिक को एउटा पाठ 34मा रहेर अध्ययन गर्नेछौँ र कसरी चाहिँ अध्ययन गर्नुपर्छ यो पाठलाई, यो पाठबाट फ्याक्ट कुराहरू के के मात्रै पढ्ने, के के नपढ्ने, कस्ता कुराहरूलाई अध्ययन गर्ने, कस्ता कुराहरूलाई चाहिँ हामीले व्यवस्था गर्ने भन्ने कुरा चाहिँ आज हाम्रो यो विशेष भिडियोबाट सिक्नेछौँ। विगत लामो समयदेखि 2008बाटै 8देखि 11सम्म चाहिँ कोर्स बुक थिएन, त्यति बेला चाहिँ एउटा लिमिट क्वेसनहरू हुन्थे। त्यति बेलादेखि नै यो 34 पाठमा भएको कुराहरू चाहिँ पढ्नुपर्ने एउटा कोर्स बुकमा लागू गरिदिएको छ, तर परीक्षामा चाहिँ अहिलेसम्म आएको छैन। अब यसलाई पढ्ने कि नपढ्ने भन्ने छ। हरेक साल टिचरहरूले चाहिँ नयाँ नयाँ तरिकाहरूले चाहिँ विद्यार्थीलाई चाहिँ प्रस्तुत गराउँदै यसलाई यसरी पढ्ने, यसरी पढ्ने, यो यो पढ्नुपर्छ, यसमा भएको कुराहरू चाहिँ पढ्नै पर्छ, अनिवार्यता छ जस्ता कुराहरू गर्नुहुन्छ, तर परीक्षामा कहिले पनि सोध्दैन। तर परीक्षाको दृष्टिकोणले सोध्दैन भने पनि त्यो हाम्रो हातमा परीक्षा हुँदैन, त्यही भएर चाहिँ पढ्नै पर्ने हुन्छ। तर कति मात्रै पढ्ने त, यसलाई कुन लेभलमा पढ्ने, कसरी पढ्ने, यसमा भएका विभिन्न खालका मिनिङहरू, दिमाग झस्क्याउने मिनिङहरू छन्। कुन लाइनलाई कहाँसम्म पढ्ने, त्यसलाई कसरी बुझ्ने, होइन, कुन शब्दलाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा मात्रै हामी चाहिँ अध्ययन गर्नेछौँ। यो सङ्गिरोङको पाठ, पाठ 34 विगतका पुस्तकहरूमा पनि हामी छ्यापछ्याप्ती देख्न मिल्थ्यो। पुस्तकै नभएको अवस्था 2008देखि 11सम्मको अवस्था, त्यहाँ पनि हामी चाहिँ पढ्नुपर्ने हुन्थ्यो, होइन। कोर्स बुक नभए पनि त्यहाँ चाहिँ अब कोर्स सिलेबसमा अथवा भनौँ त्यो मोडल क्वेसनमा मोडल सेट हुन्थ्यो, 20,000 2000 क्वेसनको मोडल सेट, त्यसमा चाहिँ राखिदिएको हुन्थ्यो कतै कतै घुमाएर। फ्याक्ट पढ्नु पऱ्यो, छोटो समयमा हामीले चाहिँ परीक्षामा नाम निकाल्नु पर्ने हुन्छ, पास हुनुपर्ने हुन्छ र यसको नलेज चाहिँ चाहिने हुन्छ। हाम्रो बानी अलिकति खराब बानी छ, नरिसाउनु होला, सबैको बानी चाहिँ यस्तो नहोला, तर अधिकांशको बानी चाहिँ कस्तो हुन्छ भनेपछि कतै न कतै कुनै न कुनै एङ्गलबाट चाहिँ हामीले सङ्गिरोङ गरिरहेका हुन्छौँ, त्यो केटी पक्षबाट होस् या केटा पक्षबाट होस्। विपरीत लिङ्गप्रति हाम्रो हेर्ने सोचाइ, हेर्ने दृष्टिकोण, ऊप्रति हेर्ने हाम्रो चाहिँ हावभाव अलिकति फरक हुन्छ, जो चाहिँ कोरियाको हिसाबले मान्य हुँदैन। कोरियाको हिसाबले त्यसरी हामीले व्यवहार गऱ्यौँ, त्यो हिसाबले चाहिँ हामी दृष्टि त्यसरी लगाइदियौँ विपरीत लिङ्गलाई भनेपछि त्यो चाहिँ सङ्गिरोङभित्र पर्न सक्छ। त्यही कुराहरू आजको हाम्रो यो पाठमा अध्ययन गर्नेछौँ, ताकि भोलि कोरिया गइसके पछाडि कोरिया जाउँला, हामी पास हौँला, यो नपढ्दा नि पास त हौँला, तर यसको बारेमा चाहिँ थाहा छैन, नलेज चाहिँ भएन भनेपछि भोलि कोरिया गएर दुःख पाइन्छ। यहाँसम्म हामी निलम्बन भएर आफ्नो देश फर्किनुपर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर त्यसको लागि पनि हामीले यो पाठ पढ्नु पर्यो, ताकि भोलि कोरिया गइसके पछाडि हामी अनुशासित भएर बसौँला, यो यो कुराहरू चाहिँ हामी नगरौँला है। त्यसको लागि चाहिँ यो पाठ अनिवार्य रूपमा पढ्नुहोला। ल ध्यान दिएर हेर्नुहोस्, पाठ 34को अरू माथिका मिनिङहरू चाहिँ फ्याटफुट थाहा छँदैछ, त्यति गाह्रो छैन। यसमा भएका केही छम्बो मुनुवाका मिनिङहरूका साथसाथै हामी सरस्वती यसलाई पढ्ने प्रयास गरौँला, ताकि भोलि हाम्रो जीवनमा चाहिँ अप्रिय घटना नघटोस्, केटीको लागि होस् या केटाको लागि होस्। ल अनि यहाँ चाहिँ के भनिदिएको छ, छिक जाग्ने सङ्गिरोङ, कार्यस्थलभित्रको सङ्गिरोङ अथवा यौन दुर्व्यवहार। यौन दुर्व्यवहारलाई सङ्गिरोङ भन्ने गर्छ। सङ्गिरोङ भने चाहिँ यौन दुर्व्यवहार, त्यसलाई चाहिँ हामी सङ्गिरोङ यौन दुर्व्यवहार भन्न सक्छौँ। जस्तै अब भनौँ न, कस्तो भन्ने, यौन दुर्व्यवहार थाहा छँदैछ होला, विपरीत लिङ्गप्रति गर्ने एउटा भेदभावका साथसाथै उसले नचाहेको गतिविधि गरिदिनु, उसको जेन्डरसँग रिलेटेड गतिविधिहरू गर्नु, ताकि विपरीत पक्षलाई चाहिँ त्यो कुराहरू मन नपरोस्। जेन्डरसँग सम्बन्धित कुराहरू गर्ने जो चाहिँ त्यो व्यक्तिलाई मन पर्दैन, त्यति बेला चाहिँ त्यो के हुन्छ त, सङ्गिरोङ हुन जान्छ। ल यो भिडियोलाई चाहिँ विगतमा धेरैजसो विद्यार्थीहरू चाहिँ परीक्षामा आउँदैन भन्ने पनि गरेका हुन्छन्, नआए पनि कुनै पनि बेला आउन सक्छ। अब अहिलेसम्म आएको छैन भन्ने कुरा हुँदैन, कुनै बेला आउन सक्छ, कुनै बेला नआउन पनि सक्छ। तैपनि जानकारीको लागि चाहिँ इम्पोर्टेन्ट भन्ने हुनाले फेरि पनि हामी यसलाई दोहोऱ्याइ दोहोऱ्याइ पढ्दैछौँ।
직장 내 성희롱은 कार्यस्थलभित्रको चाहिँ यो यौन दुर्व्यवहार छ, यो यौन उत्पीडन छ, यो यौन समस्या एकले अर्कोप्रति गर्ने यौन दुर्व्यवहारको समस्याको कुरा गरेको छ। त्यो समस्या भने त त्यो यौन दुर्व्यवहार भने के हो त आखिरमा? केलाई चाहिँ यौन दुर्व्यवहार भन्छ, त्यो पनि कार्यस्थलभित्र गरिने यौन दुर्व्यवहार कस्तो खालको हुन्छ, केलाई चाहिँ भन्छ भन्ने परिभाषा दिएको छ। 성에 관련된 जेन्डरसँग सम्बन्धित भाषा, 말과 भाषा र 행동으로 व्यवहारले जेन्डरसँग सम्बन्धित अथवा विपक्षसँग सम्बन्धित, जस्तै भनौँ लेडिजले जेन्ट्सलाई, जेन्ट्सले लेडिजलाई गर्ने जो बोल्ने जो भाषा छ अथवा ऊप्रति गर्ने जो व्यवहार छ, क्रियाकलाप छ, ती क्रियाकलाप अथवा त्यस्ता खालका भाषाले त्यो विपक्षलाई जोसँग हामी त्यो भाषा गर्दैछौँ, जोसँग त्यो व्यवहार गर्दैछौँ, त्यसलाई फुल्के खामिना, फुल्के हादा भने चाहिँ असहजता दिनु, खाम भने चाहिँ खामजङ अथवा भनौँ न एक खालको चाहिँ खामगाकबाट बनेको छ, यो कस्तो भने फिलिङ गर्ने कुरा, बाधा अथवा डिस्टर्ब फिलिङ गर्ने वा कुलियो काम लज्जास्पद फिलिङ हुने खालको कुरा अथवा भनौँ न एउटा बदनामी अथवा बेइज्जत हुने खालको कुरा, त्यस्तो खालको फिलिङ यदि उसले गर्छ भनेपछि र साथसाथै इत्यादिलाई के गर्ने त दिने, के दिने अब बाधा दिने, बाधा खालको फिलिङ दिने अथवा बदनामी खालको फिलिङ दिने इत्यादि कुराहरू चाहिँ दिनेका साथसाथै खोयोङसाङ पुरेकुल छुनुन थुङे। खोयोङसाङ भने चाहिँ रोजगारसँग सम्बन्धित, फुरिक भने चाहिँ असहजता अथवा बेफाइदाहरू, एक भने फाइदा, फुल लाग्छ भने चाहिँ नेगेटिभ कुरा भयो, फुल एक बेफाइदा दिने कुरा आदि फिहेरुल इफिनुन हेङ्गुरुल माराम्निदा इत्यादि जस्ता असहजता दिने खालका कुराहरूलाई चाहिँ गतिविधिहरूलाई चाहिँ भन्ने गर्छ भने फिहेरुल इप्ता भनेको चाहिँ अरूलाई बाधा अडचन दिनु, असहजता प्रदान गर्नु भनेको यो दिने व्यवहारलाई चाहिँ सङ्गिरोङ भन्छ भने हो कि सङ्गिरोङेनन् यस्तो खालको यौन दुर्व्यवहारमा चाहिँ कस्ता कस्ता थप गति कसरी चाहिँ हामी यौन दुर्व्यवहार गर्न सक्छौँ, विभिन्न खालका एङ्गलहरूबाट यौन दुर्व्यवहार गरिन्छ। जस्तै लेडिजकै कुरा गर्दा जेन्ट्स लेडिजलाई गर्ने यौन दुर्व्यवहार चाहिँ एउटा उसको अनुमति बिना उसको शरीरलाई छोइदिने, उसको अनुमति बिना उसँग अनाप शनाप बगिदिने होइन, यौनिक ठट्टाहरू गर्ने, कुनै फोटोहरू त्यस्ता अश्लील खालका भिडियोहरू फोटोहरू चाहिँ देखाइदिने, यी सबै चाहिँ यौन दुर्व्यवहारका प्रकारहरू हुन्। कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा अब पढ्छौँ हामी। सङ्गिरुङेनन् यस्तो खालको यौन दुर्व्यवहारमा चाहिँ उम्रानहान नोङदाम, उम्रान हादा अश्लील हुनु, नोङदाम भने ठट्टा, अनि त्यसै गरी अश्लील ठट्टाका साथसाथै वेमोए थेयान शरीरको रूप रङ्ग अथवा शरीरको बनावटको बारेमा, फियुना फ्यङ्गा, फियु भने तुलना गर्नु, फ्यङ्गा त मूल्याङ्कन गर्नु, उसको शरीरको रूप रङ्गसँग सम्बन्धित विभिन्न खालका कुराहरू गरेर चाहिँ उसको टिका टिप्पणी गरेर मूल्याङ्कन, यार फलानाको केटीको त ज्यान यस्तो छ, फलाना केटाको ज्यान यस्तो छ, अनि तुलना गर्ने। अनि त्यसै गरी यी विभिन्न खालका अनछक हेङ्गुई भएका यति भाषा अथवा भाष्यात्मक गतिविधिहरू कुराबाट गर्ने यौन दुर्व्यवहारका गतिविधिहरू भए, त्यसलाई चाहिँ हामी अनछक हेङ्गुई भन्ने गर्छौँ। र यसका साथसाथै यति मात्रै नभइकन पुनमान आने हेङ्गुई पुनमान आनिरा भनेको चाहिँ यति मात्रै होइन कि अथवा भाषाबाट गर्ने बोलीबाट गर्ने यौन दुर्व्यवहारका कुराहरू मात्रै नभइकन अरू कुराहरू पनि पर्छन्। यौन दुर्व्यवहार चाहिँ अरू तरिकाले पनि गर्न सकिन्छ, बोलीबाट मात्रै नभइकन है अरू कुराहरूबाट पनि गर्न सकियो। यौनिक मजाक मात्रै यौन दुर्व्यवहार होइन नि त, अरू पनि त यौन दुर्व्यवहारभित्र पर्छन्, जो चाहिँ मैले भर्खर भनिहालेँ, अश्लील खालका चित्रहरू देखाउने, अन्चाहै उसलाई छोइदिने, जाने नजानी उसलाई टच गराइदिने, केटीलाई टच गर्ने त केटीले केटीलाई टच गर्ने, यी सबै कुराहरू चाहिँ सङ्ग्रहभित्र पर्छन्। अब त्यही भन्नु खोजेको छ अगाडिपट्टि। पुनमान हानेर यति मात्रै नभइकन उम्रान हान साजिनी नाखरिम, अश्लील खालका साजिन भिडियो फोटोहरूलाई भन्ने त साथसाथै चित्रहरूलाई भन्ने, फोटोहरू उता खुरिम भन्ने चित्रहरू भइहाल्यो। अनि नाक्स थुङ्गल, नाक्स भने रेखाङ्कन चित्रहरूलाई भनेको है, रेखाङ्कन चित्रहरूलाई कसैको रेखाङ्कन चित्र बनाइदिने, चित्र यस्ता खालका चित्रहरू बनाएर चाहिँ उसलाई बदनाम गर्न खोज्ने, देखाउने, यस्ता खालको चित्रहरू देखाउने कामलाई पनि हामी के भन्ने हो त इत्यादि कुराहरू चाहिँ खेसी हागना इत्यादि कुराहरूलाई देखाउने भनेपछि त्यस्ता खालका यौनिक चित्रहरूलाई देखाउने, अश्लील खालका भिडियोहरू फोटोहरू देखाउने, खेसी हादा भने चाहिँ देखाउने अथवा त्यसलाई चाहिँ सो गर्ने भनेको, पोस्ट गर्ने भनेको। अनि त्यसै गरी यो खेसी हादा, खेसी हागना फोया जुनुन, यसो पोस्ट गर्ने अथवा त्यसलाई चाहिँ प्रदर्शन गर्ने, यसो अनचाहे रूपमा चाहिँ यसो देखाइदिने वा नजिकै लगेर ल हेर भनेर चाहिँ देखाइदिने, अथवा उसको कमेन्ट अथवा सोसियल मिडियामा चाहिँ उसको कमेन्टहरूमा, प्रोफाइलहरूमा, उसको मेसेजहरूमा त्यस्ता खालका भिडियो फोटोहरू पठाइदिने, पोस्ट गरिदिने, ती सबै कुराहरू चाहिँ हाम्रो केसँग रिलेटेड भयो त सिगाक्सक हेङ्गीभित्र पऱ्यो क्या। भनेपछि यो चित्रात्मक व्यवहार अथवा चित्रात्मक क्रियाकलापभित्र परे। चित्र देखाउने, भिडियो देखाउने, फोटोहरू देखाउने, केरमेर खालका रेखाङ्कन चित्रहरू चाहिँ उसलाई पठाइदिने, यी सबै कुराहरू चाहिँ एउटा सिगाक्सक हेङ्गीभित्र पर्ने गर्छ। यो पनि एउटा भनौँ न माथि चाहिँ अनचक हेङ्गी थियो, अनचक हेङ्गी र सिगाक्सक हेङ्गी चित्रहरू देखाउने कामलाई चाहिँ हामी सिगाक्सक हेङ्गी भन्ने गर्छौँ। त्यसै गरी वैसिकिना कम्पनीको पार्टी भोज अथवा यायुवे बाह्य पिकनिकहरूलाई भन्ने हो, पिकनिक वनभोज। छारिएछ त्यहाँमा त्यो ठाउँमा चाहिँ सुरुल तारादोरोक खाङ्गी हानन हेङ्गी रक्सी खन्याउने गरी जबरजस्ती गर्ने खालको गतिविधिहरू, जस्तै केटोले चाहिँ केटीलाई मात्र ल रक्सी खन्याइदेऊ न है कान्छी भनेर बोलायो होइन, यता आऊ न, यहाँ बस, गर्मी भयो जाडो भयो यहाँ बस, अलि रक्सी खन्याइदेऊ, जस्ता कुराहरू चाहिँ यसलाई अनर्थ नलिनु होला। यस्ता खालका जो भाष्य कुराहरू गरिन्छन् यो पनि यौन दुर्व्यवहारभित्र पर्छन् भन्ने कुरा चाहिँ कोरियाले भन्न खोजेको छ। तारा हेर तारो दोरो खाङ्यु हानन, खाङ्यु हादा जबरजस्ती गर्नु, रक्सी खन्याउने गरी चाहिँ जबरजस्ती गराइदिने इत्यादि। मोदु फोहाम हाम्निता अथवा थेम्निता, यी सबै कुराहरू चाहिँ समावेश भएका हुन्छन् भन्ने कुरा गरेको छ। यहाँ चित्रमा हेर्न सक्नुहुन्छ स्पष्ट रूपमा, 34 पाठ खोल्नु होला। अब यो अनुच्छेद 2 ले के भन्छ भनेपछि यस्ता खालका गतिविधि गर्ने मान्छेले कस्तो खालको सजाय आखिर पाउँछ त भन्ने कुरा चाहिँ यहाँबाट सिक्छौँ हामी है। यौनिक मजाक गर्ने, यौनिक ठट्टा गर्ने, यौन दुर्व्यवहार गर्ने साथीहरूले चाहिँ कस्तो खालको सजाय पाउँछन् त्यो कुरा चाहिँ यो अनुच्छेदबाट सिकाउन खोजेको छ। छिकजाङ्ने सङ्गिरोङ्गी फाल्सेङामेन, कार्यस्थलभित्र यस्ता खालका यौन दुर्व्यवहार देखियो भने छलछाए तारा प्रक्रिया अनुसार, छलछाए तारा प्रक्रिया अनुसार सिन्गो हान हो उजुरी गरिसकेपछि प्रक्रिया अनुसार चाहिँ उजुरी गर्नु पर्यो, त्यत्तिकै उहीँ गएर उजुरी गर्नु भने प्रक्रिया प्रोसेस हुन्छ त्यसको पनि। उजुरी गर्ने कस्तो खालको यौन दुर्व्यवहार गरेको छ त्यस्तै खालको उसलाई चाहिँ पहिला सम्झाइदिए प्रक्रियाहरू हुन्छन् त्यसका नि। उजुरी गर्ने प्रक्रिया भयो, के गर्नु पर्यो त, पुलिस चौकीमा जानु पर्यो, नाम लेख्नु पर्यो, उसको बारेमा चाहिँ त्यहाँ चाहिँ फानदान गर्नु पर्यो, व्याख्या गर्नु पर्यो, यसो यसो उसले चाहिँ मलाई गर्यो भन्ने कुरा चाहिँ व्याख्या गर्नु पर्यो, यो चाहिँ प्रक्रियाहरू भए। त्यसरी चाहिँ सिन्गो गर्ने र त्यो सिन्गो गरिसके पछाडि फिहे जानन फोहो हाको, फिहेजा भने चाहिँ पीडितलाई भन्छ, पीडितलाई चाहिँ बचाउने अथवा त्यसलाई चाहिँ जगेर्ना गर्ने, त्यसलाई चाहिँ सुरक्षित गर्ने। र खाहे जानन, खाहेजालाई अथवा जसले चाहिँ पीडक हो, खाहेजा खाने मान्छे, दुःख दिने मान्छेहरूलाई चाहिँ अर्को दिमाग खाइदिने मान्छे, अर्को ज्यान खाने मान्छे भनौँ न, एक खालको चाहिँ यो दुःख दिने खाहेजा बुझ्न सजिलो छ नि, पीडकलाई भनेको, त्यसलाई चाहिँ छकजरी उचित छोछी हेया हाम्निता, उचित कारबाही गर्नुपर्छ, छोछी हेर्दा कारबाही गर्नु। यसरी चाहिँ अब पीडितलाई बचाउने र पीडकलाई चाहिँ कारबाही गर्ने। खाहे जानन् पीडक, त्यसलाई चाहिँ कस्तो खालको सजाय मिल्न सक्छ अब हेरौँ। यङ्सा छबल, यङ्सा छबल फौजदारी सजाय भन्छ, पुलिसले पिट्ने डन्डा लगाउने खालको सजाय, अथवा सोने फेसाङ भनेको छ। यो सोने फेसाङ भनेको चाहिँ मानहानि भनेको, ग्वा खादन इत्यादि जस्ता फपचक छबरल फात्के थेल पुनमान आनिरा, कानुनी सजाय पाउने मात्रै नभइकन थोदकचक फिनान भनेको छ। फिनान भनेको चाहिँ पतनलाई भन्छ, नष्टलाई भन्ने गर्छ। थोदक भनेको नैतिकता, यो चाहिँ नैतिक पतन भयो कि उसको चाहिँ क्यारेक्टर अथवा नैतिकतालाई चाहिँ तहस नहस गराइदिने, कोही चाहिँ अलि राम्रो रेपुटेसनमा छ भने त्यसलाई चाहिँ अब फौजदारी अभियोग लगाएर त्यसलाई चाहिँ त्यसको नैतिक पतन गराइदिने खालको सजाय हो, किनभने उसले गल्त गरेको छ, यौन दुर्व्यवहार गरेको छ। र साथसाथै म्याङे सोनसाङ भनेको छ, यो नामको बदनाम, म्याङ भनेको नाम, सोनसाङ भनेको चाहिँ घाटा त बदनामलाई भन्ने, नाम चाहिँ मेटाइदिने, उसको नाम निशानै भनौँ न बदनाम गराइदिने। ग्वा खाथन इत्यादि जस्ता साविचक सामाजिक छबरल फादल सुदो सुन्दा इत्यादि जस्ता सामाजिक सजायहरू चाहिँ उसले पाउन सक्ने गर्छ। सामाजिक सजाय पनि पायो, कानुनी सजाय पनि पायो र फौजदारी सजाय पनि पायो। पुलिसले दण्ड पनि लायो, कानुनको कटघरा पनि उभियो, त्यो मान्छे अनि समाजबाट बहिष्कार पनि भयो। यस्ता खालका गतिविधिहरू चाहिँ गर्यो भनेपछि यस्ता खालका सजाय पाउँछ भनेको। तोहान त्यसै गरी छिक्जा अझै छोड्दैन उसले, यौन दुर्व्यवहार चाहिँ यति खतरा हो कि अझै छोड्दैन, समाजबाट बहिष्कार गराइहाल्यो, नैतिकता पतन गराइहाल्यो, अनि कानुनी कटघरामा उभिहाल्यो, पुलिसले दण्ड लगाइहाल्यो, अझै पनि के छ त, अझ कार्यस्थलभित्र पनि उसले सजाय पाउँछ। यो त बाहिरका सजायहरू भए, कानुनी सजायहरू भए, फौजदारी सजायहरू भए, सामाजिक सजायहरू भए, अब कार्यस्थलभित्र के कस्ता खालका सजाय हुन सक्छन्? सबै चाहिँ एकै मान्छेले पाउने होइन, उसले चाहिँ कस्तो खालको यौन अपराध गरेको छ त्यसै अनुसारको उसले सजाय पाउने गर्छ। छिकजाङे एसनन् कार्यस्थलभित्र चाहिँ ख्यङ्गोना खाम्बोङ, ख्यङ्गो भने चाहिँ धम्की चेतावनी हो, उसलाई चाहिँ वार्निङ दिइन्छ।
अबदेखि नगरिस् भन्ने वार्निङ दिइयो। र त्यसका साथसाथै अरू पनि दिन सकिन्छ, खाम्बोङ गर्ने पनि सकिन्छ, तलबलाई चाहिँ कटअफ गर्ने, तलब घटाउती गर्ने, तलबलाई चाहिँ कटौती गर्ने कामलाई खाम्बोङ हादा भन्छ। अनि यहाँ चाहिँ छिगुई हेजे भन्छ। छिगुई हेजे भने चाहिँ पदलाई चाहिँ पदमुक्त गराइदिनु, उसलाई चाहिँ पद खाइदिने। सुपरभाइजरले चाहिँ यौन दुर्व्यवहार गरिने सुपरभाइजरको पद चट गरिदिने। त्यसै गरी हेगो थुङ्गा खातन, हेगो भने चाहिँ कम्पनीबाट आउट गराए, कम्पनीबाट निकालिदिने कामलाई भन्छ। हेगो हादा निष्कासन गरिदिनु, उसलाई चाहिँ त्यहाँबाट रेस्ट्रिक्ट गर्ने। थुङ्गा खात इत्यादि जस्ता छबल फात्के थेम्निता इत्यादि जस्ता सजायहरू चाहिँ उसले पाउन सक्छ भनेको। छबल भनेको सजाय धेरैचोटि भनिहालेँ। ल अलिकति अगाडि बढौँ त। यहाँनिर के छ? छिकजाङ्ने कार्यस्थलभित्र सँगिरङ्गुल एबाङ हाँकी उया। यहाँ चाहिँ के भन्नु खोजिएको छ भने चाहिँ कार्यस्थलभित्र चाहिँ जो यौन दुर्व्यवहार हुन्छ त्यसलाई चाहिँ रोकथाम कसरी गर्ने, रोकथाम गर्नका निम्ति भन्ने कुरा गरेको छ। छिकजाङ्ने कार्यस्थलभित्र सँगिरोङल एपाङ हागी उइहेसनन् भनेको छ। रोकथाम गर्नका निम्ति चाहिँ एपाङ हादा रोकथाम गर्नु, उइएस भने चाहिँ नको लागि भने गी उइएस भन्छ, नको लागि रोकथाम गर्नको लागि चाहिँ सरो एक आपसमा चाहिँ छोन्जुङ हाको छोन्जुङ हादा सम्मान गर्नु, एक आपसमा चाहिँ मान सम्मान गर्ने, एकअर्कालाई चाहिँ एकअर्काको भ्यालुलाई बुझ्ने, मान सम्मान गर्ने र येउरुल छिख्य अथवा छिखिम्य शिष्टताको पालना गर्दै अथवा अनुशासितपूर्वक भनेको अनुशासितपूर्वक संजकिन अनअना हेङदोङुल संजक भने चाहिँ यौनिक अथवा यौनसँग सम्बन्धित भन्ने कुरा छ, जसलाई चाहिँ हामी सेक्सुअल भन्ने गर्छौँ। यौनिक अथवा सेक्सुअल भाषाहरू अथवा व्यवहारहरू इत्यादि चाहिँ सामगाया हामीले परहेज गर्नुपर्छ। सामगादा भने चाहिँ त्यसलाई रोकथाम गर्नु, परहेज गर्नु, गर्दै नगर्नु भनेको यौनिक गतिविधिहरू अथवा भाषाहरू चाहिँ हामीले के गर्नु पर्यो त गर्दै नगर्ने गर्नु पर्यो। किनभने चाहिँ एकअर्कालाई चाहिँ सम्मान गर्ने हो। एकअर्कालाई सम्मान गर्दै यौनिक गतिविधिहरू चाहिँ परहेज गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको अथवा परहेज गर्नै पर्छ भनेको छ। साङ्देफाङे थोङ्गी अप्सी विपक्षको अनुरोध अथवा विपक्षको चाहिँ अनुमति नभइकन, थोङ्गी भने चाहिँ हराकबाट बनेको छ, हराक हगा थोङ्गी अनुमतिलाई भन्छ है। अनुमति नलिकन अथवा अनुमति नभइकन संजकिन अनना हेङदोङरो यस्ता खालका यौनिक भाषाहरू अथवा व्यवहारले साङ्देफाङल विपक्षलाई चाहिँ मोयोग हागना, मोयोग हादा भने चाहिँ अपमान गर्नु भनेको विपक्षलाई चाहिँ अपमान गर्ने, लज्जास्पद अवस्था भोग्नुपर्ने विपक्षले, विपक्षको अनुमति बिना, मैले तपाईँको अनुमति बिना तपाईँसँग केही कुरा गलत कुरा गर्दैन, तपाईँले चाहिँ के हुने भयो त बिना स्थितिमा अपमान भोग्नुपर्ने अथवा लाज भोग्नुपर्ने हुन्छ। मोयोग हादा अपमान गर्नु भनेको मोयोकुल हागना उसलाई चाहिँ अपमान गर्ने वा फुलफ्यन हागे मान्दोनुन हेङुल हेसनुन आन्देम्दा विपक्षको अनुमति बिना अथवा जोसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यसको अनुमति बिना उसलाई चाहिँ यस्ता खालका गतिविधि, यौनिक गतिविधि अथवा यौनिक भाषाबाट चाहिँ यौनिक कुराकानीबाट विपक्षलाई चाहिँ अपमान गर्ने अथवा अनकम्फर्टेबल गर्ने गरी बनाउने जो व्यवहार छ त्यो व्यवहार चाहिँ नगर्दा राम्रो हुन्छ त गर्नु हुँदैन भनेको छ। सँगिरोमन यौन दुर्व्यवहार चाहिँ साङ्देफाङे इङ्ग्यक ग्वा छोनम, यो यौन दुर्व्यवहारले के गर्छ भने विपक्षीको के गरिदिन्छ त इङ्ग्यक भने चाहिँ प्रतिष्ठालाई भनेको र छोनम भने चाहिँ उसको चरित्रलाई भन्ने हो। छिमी हानन हेङ्गुई र छिमी हानन हेङ्गुई भने चाहिँ उसलाई चाहिँ छिमी हादा भने उल्लङ्घन गर्नु। तपाईँले कसैलाई यौन दुर्व्यवहार गरिदिनु भयो भने चाहिँ उसको मान मर्यादा इज्जत सबै नष्ट हुन्छ कि, किनभने उसले तपाईँलाई चाहिँ उसलाई तपाईँले जिस्काउनु भएको छ भने चाहिँ उसको चाहिँ इन्सल्ट हुने गर्छ। इन्सल्ट गरे बापत तपाईँले फेरि सजाय पाउनुहुन्छ। यस्ता खालको गतिविधि गर्नु हुँदैन भने छिमी हादा भने चाहिँ उल्लङ्घन गर्नु, मान प्रतिष्ठाको तहस नहस धज्जी उडाइदिनु भनेको। हेङ्गुई गतिविधिले चाहिँ अथवा गतिविधि इरुल एपाङ हानन गर्छन्, यसलाई चाहिँ रोकथाम गर्ने कुरा भनेपछि यस्ता खालको गतिविधिको रूपमा यिनीहरूलाई रोकथाम गर्ने कुरा, यस्ता खालको गतिविधि गर्नु भएन। यी गतिविधिको रूपमा गर्ने जो व्यवहारहरू छन्, गतिविधिहरू छन्, यसलाई चाहिँ के गर्ने त हामी रोकथाम गर्नका निम्ति आन्जनहान खुन्मु वाङ्ग्यङल छोसङ हानन्ते भनेपछि यसलाई रोकथाम गर्नको निम्ति भने यसलाई चाहिँ रोकथाम गर्ने कुरा चाहिँ के हो त? यस्ता खालका गतिविधिहरूलाई रोकथाम गर्ने कुरा चाहिँ के रहेछ भनेपछि आन्जनहान खुन्मु हाङ्ग्यङल छोसङ हानन्दे थोमुल चुम्निदा।
भनेपछि अब सुरक्षित खालको कार्य इन्भाइरोमेन्ट निर्माण गर्नमा चाहिँ सहायता गर्दो रहेछ। यस्ता खालका गतिविधिलाई चाहिँ रोकिदियो भने त्यो रोक्ने कुराहरूले चाहिँ के गर्दो रहेछ त? यदि त्यस्ता खालका कुराहरू रोकिदियो अथवा भनौँ न विपक्षीलाई चाहिँ सताउने भएन, विपक्षीलाई चाहिँ इन्सल्ट गर्नु भएन, विपक्षीको अपमान गर्नु भएन, विपक्षीलाई चाहिँ यौन दुर्व्यवहार गर्नु भएन, यी सबै क्रियाकलाप चाहिँ हामीले गऱ्यौँ भनेपछि के गऱ्यौँ त? अरूलाई चाहिँ सम्मान गऱ्यौँ, अर्कोलाई चाहिँ यौन दुर्व्यवहार गरेनौँ भनेपछि त्यसले चाहिँ के गर्दो रहेछ भने एउटा सुरक्षित खालको कार्य इन्भाइरोमेन्ट निर्माण गर्नमा सहायता दिँदो रहेछ भनेको छ। 안전한 근무 환경을 조성하는데 सुरक्षित खालको कार्य इन्भाइरोमेन्ट निर्माण गर्नमा सहायता दिन्छ भनेको छ। सानो ग्रामर राखिदिएको छ यहाँनिर, नुन्देको ग्रामर, भिएसटी प्लस नुन अनि अलिकति स्पेस दिएर दे लेख्नु होला, नमा भन्छ। अनि यही कुरा भिएसटीसँग नुन दिएको यसरी लेखिन्छ भने चाहिँ तर एकोले भन्ने यसको अर्थ हुन्छ, अलिकति फरक भइदिन्छ, थोरै फरक हुन्छ। नुन्दे अलिकति ग्याप छ भने चाहिँ नमा, जस्तै यहाँ चाहिँ अब छोसङ हानुन्दे निर्माण गर्नमा अथवा बनाउन, छोसङ हादा बनाउने, तयार पार्ने, निर्माण गर्ने भन्ने अर्थ लाग्छ। यस्तो खालको इन्भाइरोमेन्ट बनाउनमा अथवा रमाइलो खालको इन्भाइरोमेन्ट बनाउनमा, सुरक्षित इन्भाइरोमेन्ट बनाउनमा थोमुल छुम्निदा भने थोमी थेन्दा भन्छ नि, सहायता गर्छ अथवा उसले चाहिँ सहयोग हुन्छ, सहयोग टेवा पुग्छ भनेको। ल यत्तिकै छ है। अब हामी चाहिँ अलिकति तलपट्टि लागौँ। यसका यो अलिकति सताउने खालको ग्रामर व्याकरणको कुरा आएको छ यसमा, एकदमै इम्पोर्टेन्ट व्याकरण छ है, ध्यान दिएर हेर्नुहोला। अप्रत्यक्ष कथनको बारेमा चाहिँ हामी यो ग्रामरमा भरपुर अध्ययन गर्नेछौँ। धेरै जसो साथीहरूले भन्नुहुन्छ सर यसको बारेमा चाहिँ अब अप्रत्यक्ष कथनको बारेमा मिछुललाई चाहिँ अलिकति मिछुल लिएर बुझाइदिनु पर्यो भन्नुहुन्छ। अब मिछुल ल्याउनु भन्दा पनि यही छँदैछ, यही मिछुललाई हामी मजाले हेरौँ न त है। अप्रत्यक्ष कथनको बारेमा चाहिँ बनाइदिनु पर्यो, भिडियो बनाउनु पर्यो भन्ने कुरा साथीहरूले गर्नुभयो। त्यसमा चाहिँ फेरि मेनली अप्रत्यक्ष कथनको छङयुमुन एउटा भावार्थक वाक्य जस्तै भनौँ न, भिएसटी प्लस दागो हादा अथवा भिएसटी प्लस नुन अथवा नदागो हादा। मैले छुट्टै भिडियो पनि बनाइदिएको छु, यसै युट्युब च्यानल मार्फत मैले यसको छुट्टै भिडियो बनाइदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ नभेटेपछि तपाईँ यहीँ हेर्नुहोस्, यहाँबाट पनि बुझिहालिन्छ। दागो हादा र नदागो अथवा नुनदागो हादा भन्ने चाहिँ कहाँ कहाँ लाउने भन्ने कुरा तपाईँ यहीँनिर ध्यान दिनुहोस् है। यहीँनिर बिगार्छौँ हामी, सबभन्दा बढी बिगार्ने भनेकै यो कहाँनिर लगाउने भन्ने कुरा। अनि त्यस पछाडि अर्कोचोटि बिगार्ने भनेको चाहिँ क्रिया के हो र विशेषण के हो, यो दुईवटा कुरामा चाहिँ हामी जहिले पनि कन्फ्युजन हुन्छौँ। यो दुईवटा कुरा क्लियर भयो भनेपछि क्रिया के हो विशेषण के हो भन्ने कुरा एउटा क्लियर भइहाल्यौँ र क्रियामा कसलाई लगाउने विशेषणमा कसलाई लगाउने भन्ने कुरा क्लियर भयो भनेपछि दुःख कहाँनिर भयो त? अब समस्या नै भएन नि त। हो त, त्यही भएर चाहिँ राम्रोसँग बुझ्नु पर्यो। यो जहिले पनि विशेषणमा लाउनु पर्यो, यो जहिले पनि क्रियामा लाउनु पर्यो। यति कुरा बुझ्दा भइहाल्यो, सकिएको होइन। विशेषणमा चाहिँ दागो हादा लगाइदिनुहोस्, फाच्छिम भए पनि नभए पनि। क्रियामा चाहिँ फाच्छिम छ भनेपछि नुनदागो लाउनु पर्यो, फाच्छिम छैन भनेपछि नदागो लाउनु पर्यो। ल फाच्छिम छ भने पनि नदागोकै प्रयोग गर्नुहोला। कुरा बुझ्नुभयो नि? दागो हादा विशेषणमा प्रयोग गर्नुहोस्। र अर्को कुरा चाहिँ इत्ता र अप्ता, यो भए पनि हामीले चाहिँ यही दागो हादाकै प्रयोग गर्नुपर्छ, याद गर्नुहोस् है। त्यहाँ लेखे अनुसारको अब यतापट्टि लागौँ, हामी क्वेसनतिर लागौँ। एक नम्बरमा ओनुल सङिरोङ एबाङ ख्योगी इन्नुन दागो हेसय। भर्खर मैले के भने इत्ता र अप्ता छ यदि भिएसटीमा भनेपछि जहिले पनि दागो हादाको प्रयोग गर्नुपर्छ भनियो, तर यहाँ के को प्रयोग गरेको छ त? नुनदागोको प्रयोग गरेको छ, त्यही भएर चाहिँ यो के भयो त? गलत भयो। अनि सेकेन्डमा के छ? फुल फिरिहान, पहिला यसको मिनिङ पढौँ त, मिनिङ पनि बुझ्नु पऱ्यो नि त। ओनुल सङिरोङ एबाङ ख्योग, आज यौन दुर्व्यवहारको रोकथामको तालिम छ भनेर भनेको छ भन्नु खोज्यो उसले। सेकेन्डमा चाहिँ फुल फिरिहान अनावश्यक अथवा नचाहिएका अथवा अनावश्यक सिन्छे छपछोकुल शरीरलाई छुने काम, सिन्छे शरीर छपछोक हादा छुनु भनेको सिन्छे छपछोकुल शरीरलाई छुने जो काम छ गतिविधि छ त्यो हामेन आन्थेनन्दागो हमनिदा, त्यो गऱ्यो भने हुँदैन भनेर भनेको छ।
आन्दैदा क्रिया हुनु र नहुनु, छैन भन्ने आन्दै, आन्दैदाबाट आन्दै भिएसटी भयो। फाछिम छ भनेपछि नुन्दागोको प्रयोग गर्थ्यो, फाछिमै छैन नि त यसमा नदागोको प्रयोग गर्दैन नि सिधै होइन, आन्दैन दागो भनेर भन्नु पर्यो। तर यहाँ के छ त? आन्दैनन् दागो छ, यही गलत भयो क्या, हुनुपर्ने आन्दैन दागो। ल यो पनि गलत। भनेपछि अनावश्यक शरीरलाई छुने काम गर्यो भने हुँदैन भनेर भनेको छ भने हो नि त। अप्रत्यक्ष कथन भने त्यही त हो नि, अर्काले भनेको भावहरू, अर्काले भनेका विचारहरूलाई चाहिँ हामी वक्ताले श्रोता मार्फत जस्ताको त्यस्तै ओम्गिल्ते सायुङहानन मुनफबिया जस्ताको त्यस्तै ट्रान्सफर गर्ने बेला प्रयोग गर्ने ग्रामर त हो नि। थर्ड नम्बरमा के छ? नाइ आफ्नो अथवा मेरो, नोङदामे मेरो यौनिक ठट्टाले अथवा भनौँ न यौनिक ठट्टा भन्दा पनि अति मजाकले भनौँ, यौनिकको कुरा गरेको छैन यसमा, मेरो मजाकले साङदे फाङन फुल्खे घामल नुकिल्सु इत्तागु हमनिदा। आफ्नो अथवा मेरो ठट्टाले विपक्षले चाहिँ असहज बुझ्न सक्छ भनेर भनेको छ भनेको छ। फुल्खे घामुल, फुल्खे काम भनेको चाहिँ असहजता फिलिङ गर्नु, नुक्की त अनि त्यही छँदैछ, फिलिङ गर्ने कुरा भइहाल्यो। फुल्खे घामुल नुक्किल्सु इत्तागु हमनिदा, बाधा अथवा डिस्टर्ब अथवा असहजता बुझ्न सक्छ भनेर भनेको छ। अन्डरलाइन कोरेको भाग चाहिँ यहाँनिर छ नि त है, अन्डरलाइन कोरिया चाहिँ यहाँनिर छ, यहाँनिर चाहिँ दागो हाम्निदा भनेको छ, यसको भिएसटी चाहिँ इत भन्ने छ। इत्ता र अप्ता यदि भिएसटी छ भनेपछि हामी के को प्रयोग गर्न सक्छौँ? त्यहाँनिर दागो हादाको प्रयोग गर्न सक्छौँ, जो चाहिँ अहिलेको लागि के छ त यहाँनिर बेस्ट छ। इत्ता छ, हेरौँ त, नुकिल्सु इत्तागो हाम्निदा भनेको छ। नुकिल्सु इत्ता भनेको के हो त? यसको क्रिया हो। नुकिल्सु इत भनेको छ भिएसटी। फाचिममा छ, दागो हाता रहेको छ। इत्ता र अप्ता छ भनेपछि जहिले पनि हामी दागो हाताको प्रयोग गर्छौँ है त। ल यो सही जवाब भयो। अनि चौथो नम्बर के छ? छिकजाङने सङ्गिरोङ एबाङल उहे, कार्यस्थलभित्रको सङ्गिरोङलाई रोकथाम गर्नको निम्ति अथवा यौन दुर्व्यवहार रोकथाम गर्नको निम्ति सङ्गिन्जी खाम्सु सङ्गे, सङ्गिन्जी खाम्सु सङ्गे हुने एउटै शब्द हो, लैङ्गिक संवेदनशीलता। फिर्यो हान्दागो हाम्निदा भन्छ, फिर्यो हान्दागो हाम्निदा। यहाँ चाहिँ फेरि बुझ्नुपर्ने कुरा छ, फिर्यो हान्दागो हाम्निदा, फिर्यो हादा भन्छ। फिर्यो हादा भने चाहिँ आवश्यक हुनु भनेको विशेषण जस्तै कुरा भयो। फिर्यो हादा, फिर्यो हा भिएसटी फाछिम नभए पनि फाछिम भए पनि दागो हादाको प्रयोग गर्नुपर्छ। फिर्यो हादा भने चाहिँ आवश्यक हुनु, जो चाहिँ विशेषण जस्तै भयो। यहाँ चाहिँ दागो हादा मात्रै लाउनु पर्यो, यहाँ नदागो लगाइदिएको छ, त्यही भएर चाहिँ यो पनि के भयो त? गलत भयो। ल आशा छ आजको यो भिडियोले यहाँहरूको ग्रामर सिक्ने क्षमताको विस्तार पनि गरेको छ र साथसाथै सङ्ग्रहसँग सम्बन्धित पाठहरू पढेको हुनाले त्यसको बारेमा पनि केही नलेज यहाँले पाउनुभयो होला, मैले पूर्ण आशा लिएको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई, कस्तो लागिरहेको छ हाम्रो भिडियो, कृपया भिडियोलाई मनपर्छ भने एउटा लाइक गर्नुहोला। कस्तो छ तपाईँको विचारमा यो भिडियो कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यति भन्दै यहाँबाट छुट्टिन चाहेँ। हस्त नमस्ते। 안녕히 계세요।